कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी पक्राउ। मानव तस्करीको आरोपमा पक्राउ परेका अधिकारीलाई काठमाडौँ ल्याइयो। अधिकारीलाई नेकपा एमाले गर्यो निलम्बन। राजसपा सभापति रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की अदालतको अनुमति। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर अनुसन्धानका लागि पक्राउ परेका लामिछाने अब आगामी मङ्सिर 7 गतेसम्म हिरासतमा रहने। सरकारको क्रियाकलापले राष्ट्रिय स्वाधीनताका प्रश्न संवेदनशील बन्दै गएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकार आफ्नो कुर्सी बचाउनका निमित्त राष्ट्रिय स्वाधीनताको सौदाबाजी गर्न उद्यत रहेको आरोप। राज्यस्तरीय सहकारी कार्यक्रम एसपीपी गर्न अमेरिकालाई सैद्धान्तिक सहमति दिइसकेको कुरा बाहिर आएको भन्दै यो गम्भीर चिन्ताको विषय भएको उल्लेख। सबै पार्टीले आर्थिक स्रोत जुटाउने योजना बनाउनु पर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। आर्थिक स्रोत जुटाउने योजना बन्न नसक्दा नेपाल विकासमा पछि परेको उल्लेख। राजनीतिक पार्टीले विचार मात्र ल्याएको र कार्यान्वयन गर्ने स्रोत ल्याउन नसकेको जिकिर। हवाई भाडा महँगो भएको भन्दै काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य राजेन्द्र बजगाईद्वारा विरोध प्रदर्शन। नेपालमा रोजगारको सम्भावना नभएर विदेशिन बाध्य नेपालीलाई महँगो भाडा थोपलिएकाले तत्काल हवाई भाडा वृद्धिको निर्णय फिर्ता हुनुपर्ने बजगाईको माग। हवाई भाडा वृद्धि फिर्ता गराउनका लागि पर्यटन मन्त्रीलाई समेत आग्रह गरेको उल्लेख। नेपाल विविध सेवाका प्राविधिक कर्मचारीलाई स्वतः बढुवा गरी समायोजन गर्ने सर्वोच्च अदालतको आदेश विरुद्ध कर्मचारीहरूद्वारा सिंहदरबारभित्रै विरोध प्रदर्शन। प्रतिस्पर्धाका आधारमा सेवा क्षेत्रमा प्रवेश गरेका र वृद्धि विकासको चरणमा रहेका कर्मचारीको न्यायोचित बढुवामा अवरोध पुर्याउन सक्ने भन्दै मन्त्रालयको ध्यान आकर्षण। सरकारलाई सर्वोच्चको आदेश कार्यान्वयन नगर्न र फैसला उप रिट आदेशको पुनरावलोकनमा जान समेत माग। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कर्णाली प्रदेश कमिटिको प्रथम अधिवेशनका लागि 575 प्रतिनिधि निर्वाचित। अध्यक्ष माधव कुमार नेपालले उद्घाटन गर्ने अधिवेशनमा कर्णाली प्रदेशका सामाजिक, आर्थिक, राजनीतिक विकासका विषयमा छलफल गरिने, नेताहरूको क्षमता, विगतका कार्य सम्पादनको मूल्याङ्कन गर्न गठित कार्यदलले जिम्मेवार हेरफेर तथा साङ्गठनिक भूमिकाको कार्य विभाजनको गृह कार्य गरेको केन्द्रीय सचिव सोमप्रसाद पाण्डेको जानकारी। काठमाडौँको चाबाहिलमा रहेको एक इन्टेरियर गोदाममा आगलागी हुँदा लाखौंको क्षति। आगलागीका कारण गोदाममा रहेको फर्निचर, सजावटका सामग्री, विद्युतीय सामग्री, प्लाइ लगायतका सामग्री जलेर नष्ट। आगलागीका कारण भएको क्षतिको यकिन विवरण आउन बाँकी रहेको प्रहरीको भनाइ। किराँत धर्मावलम्बीका महागुरु फाल्गुनन्दको 140औं जन्मजयन्ती आइतबार विविध कार्यक्रम गरी मनाइयो। किराँत भाषा, लिपि, संस्कार, संस्कृति एवं समाज सुधारमा महागुरु फाल्गुनन्दको महत्त्वपूर्ण योगदान। महागुरु फाल्गुनन्दको मार्ग निर्देश अनुसरण योग्य रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाइ। पोखरा विश्वविद्यालयको उपकुलपतिका लागि दरखास्त आह्वान। उपकुलपति बन्न योग्य इच्छुक उम्मेद्वारले मङ्सिर 4 गतेभित्र दरखास्त दिन सक्ने। पोखरा विश्वविद्यालयको उपकुलपति प्राडा प्रेमनारायण अर्यालको 4 वर्षे कार्यकाल समाप्त भएपछि नयाँ उपकुलपति छनौट प्रक्रिया सुरु गरिएको पोखरा विश्वविद्यालयद्वारा जानकारी। राष्ट्रिय सहकारी विकास बोर्डको अनधिकृत संरचनामा ललितपुर महानगरले चलाए डोजर। मापदण्ड विपरीतका संरचना भत्काइएको ललितपुर महानगरपालिकाका नगर प्रहरी प्रमुख सीताराम हालसेतुद्वारा जानकारी। सरकारको लापरवाहीका कारण हालै आएको बाढीमा मानवीय र भौतिक क्षति भएको भन्दै स्पेनमा सरकार विरुद्ध भएको प्रदर्शन चर्कदै। स्पेनको भ्यालेन्सियामा हजारौं मानिसले क्षेत्रीय प्रमुख कार्लोस माजोनको राजीनामा माग गर्दै प्रदर्शन। बाढीका कारण देश शोकमा डुबेका बेला भएको यस प्रकारको प्रदर्शन शोभनीय नभएको भन्दै भ्यालेन्सिया सिटी काउन्सिलद्वारा प्रदर्शन रोक्न आह्वान। ओपनर फिल साल्टको शतकको सहयोगमा घरेलु टोली वेस्ट इन्डिजमाथि इङ्ल्यान्डद्वारा पहिलो टी20आईमा सहज जित हासिल। आइतबार बिहान भएको खेलमा वेस्ट इन्डिज पाहुना टोलीसँग 8 विकेटले पराजित। दुई देश बीचको दोस्रो टी20आई खेल सोमबार बिहान।